उत्प्रेरणाका लागि मौद्रिक र गैर मौद्रिक पक्षहरू कुन बढी महत्त्वपूर्ण हुन्छन्? नेपालको सार्वजनिक व्यवस्था यी दुवैको अवस्था चित्रण गर्नुहोस्। 5 + 5 10। अब हामीले यसमा के गर्नु पर्यो? उत्प्रेरणाको परिचय लेख्नु पर्यो, अनि मौद्रिक पक्षको बारेमा कुरा गर्नु पर्यो, गौर मौद्रिक पक्षहरू के छन् भन्नु पर्यो, कुन महत्त्वपूर्ण छ भनेर भन्नु पर्यो, होइन? त्यसपछि दोस्रो पार्टमा गएपछि नेपालको व्यवस्थापन यी दुवैको अवस्था चित्रण गर्नुहोस्, कस्तो छ नेपालमा, यसको अप्लाई कसरी भइरहेछ भनेर लेख्ने हो। 5 + 5 10। तर अब तपाईँहरूले एक्जाममा ठ्याक्क लेख्न सक्ने भन्दा अलिक बढी बढी पनि दिएको छ हामीले, किन भन्दाखेरि तपाईँहरूलाई इन्फर्मेसन होस्, कन्टेन्ट चाहिँ पर्याप्त होस् भन्नको लागि अलिक बढी दिएको छ। एक्जाममा यो सबै त लेख्न सकिँदैन, तर यति जानिसकेपछि लेख्न चाहिँ सकिन्छ। यद्यपि तपाईँहरूले यसमा चाहिँ धेरै कुरा जानिसक्नु भएको छ, मलाई विश्वास छ, र केही केही अब तपाईँहरूले नजानेको कुरा यहाँ रहन पनि सक्छ, अनि कसरी त्यो क्वेसनलाई चाहिँ नि इलाबोरेट गर्ने भन्ने पनि, कन्टेन्ट कसरी दिने भन्ने पनि हुन्छ। Information plus technique, IT, information plus technique दुवै कुराको जानकारी यसबाट हुन्छ भन्ने हाम्रो अपेक्षा हो। ल, उत्प्रेरणाको परिचय सबभन्दा पहिला है, कामप्रति प्रेरित वा जागरुक बनाउने तरिका नै उत्प्रेरणा, मोटिभेसन हो। कुनै काम गरौँ गरौँ लाग्ने होइन, काम गर्नको लागि प्रोत्साहित गर्ने, इन्सपायर गर्ने काम नै मोटिभेसन हो। सार्वजनिक व्यवस्थापनमा कर्मचारीलाई कार्य सम्पादनको लागि प्रोत्साहित गर्नु वा प्रेरित गर्नुलाई उत्प्रेरणा भनिन्छ। सार्वजनिक व्यवस्थापनमा सेयरिङ भइरहेछ है। सार्वजनिक व्यवस्थापनमा कर्मचारीलाई कामप्रति प्रोत्साहित गर्नु, काम गर्नुको लागि इन्सपायर गर्नु, प्रेरित गर्नुलाई उत्प्रेरणा भन्ने गरिन्छ। मानवीय व्यवहार परिवर्तन गराउने शक्तिका रूपमा पनि उत्प्रेरणा लिने गरिन्छ। त्यो ह्युमन बिहेभियरलाई चेन्ज गर्ने हो कि मोटिभेसन भनेको चाहिँ ह्युमन बिहेभियरलाई चेन्ज गर्ने, कुनै कुराप्रति आकर्षित बनाउने के बिहेभियर चेन्ज। कुनै कुरा फ्रस्ट्रेट छ, के होला कि नहोला, आखिर जति गरे नि के हुन्छ र भन्ने त्यो व्यवहारबाट उसलाई के गर्ने हो, यो काम यो त गर्नु पर्ने रहेछ भन्ने बनाउने, त्यो बिहेभियर चेन्जको कुरा पनि हो अरे कि। त्यसैले motivation is often understood as a force that explain why people or animal initiate, continue or terminate a certain behavior at a particular time, होइन। यो मैले चाहिँ नि यो विकिपेडियाबाटै लिएको हो। र उत्प्रेरणा भनेको प्रायः जसो के गरेर बुझिन्छ भन्दा यो एउटा यस्तो शक्ति हो जसले मानिस अथवा कुनै प्राणीले कुनै कुराको सुरुवात कसरी गर्छ, त्यसलाई कसरी निरन्तरता दिन्छ र कसरी अन्त्य गर्छ भन्ने उसको व्यवहार परक अध्ययन हो। र यो चाहिँ एउटा निश्चित समयमा उसको कसरी बिहेभियरहरू चेन्ज हुन्छ, कुनै पनि बिहेभियर, कुनै पनि काम कसरी सुरुवात गर्छ, त्यसलाई कसरी निरन्तरता दिन्छ र कसरी समाप्त हुन्छ। त्यो भने के भने मानिलिउँ कोही मान्छे जागिरप्रति जागिर सुरुवात गर्यो, तपाईँ अफिसर भएको दिन यति धेरै इन्सपायर हुन्छ कि यति धेरै म यो राज्य नै मैले चलाउने हो भन्ने जस्तो हुन्छ है, त्यति बेलै मोटिभेट हुन्छ। अनि त्यसको कन्टिन्युएसन पनि हुन्छ है, कन्टिन्युएसन पनि हुन्छ। केही समय चाहिँ मोटिभेट भइरहन्छ, ओहो नयाँ जब हुन्छ, नयाँ ठाउँ हुन्छ, नयाँ अपर्च्युनिटी हुन्छ। तर बिस्तारै के हुन्छ भने फेरि फ्रस्ट्रेसन बढ्न थाल्छ। अझै कति पल अलि लामो समय भएपछि फ्रस्ट्रेसन, यत्रो समय फेरि बढुवा हुन सकिएन, भनेको ठाउँमा पोस्टिङ भएन, भनेको ठाउँमा सरुवा भएन, टर्मिनेट गर्छ त्यो बिहेभियरलाई, टर्मिनेट गर्छ र फेरि नयाँ कुरा खोज्न थाल्छ मान्छेहरू, फेरि नयाँ कुरा खोज्न थाल्छ, उपसचिव हुन खोज्छ। अनि उपसचिव भएपछि के के न फेरि भने जस्तो हुन्छ। अनि उपसचिव भएपछि ल अब चाहिँ गजब भयो भन्ने हुन्छ केही समय, फेरि त्यो धेरै समय टिक्दैन। अनि भनेको ठाउँमा सरुवा भएन, अपर्च्युनिटी पाइएन, अरू सबैले यस्तो गरे उस्तो गरे, म चाहिँ यस्तो उस्तै भएँ भन्ने हुन्छ। त्यो एउटा रेगुलर प्रोसेस हो त्यो मोटिभेसन। फुल्ली मोटिभेट कहिल्यै हुँदैन भन्छ अब्राहम मास्लोले, होइन। त्यसैले तर एउटा निश्चित समय फ्रेममा, टाइम फ्रेममा मान्छे मोटिभेट भइरहेको हुन्छ, कुनै कुराप्रति आकर्षित भइरहेको हुन्छ, उसका बिहेभियरहरू चेन्ज भइरहेको हुन्छन्, त्यसले मोटिभेट गराइरहेको छ। यो हो उत्प्रेरणाका लागि मौद्रिक र गैर मौद्रिक पक्षहरूको महत्त्व रहेको हुन्छ, दुइटैको इम्पोर्टेन्स हुन्छ भनेर अलिकति हामीले लेख्ने। अब मौद्रिक तत्त्व भनेको के त? मौद्रिक पक्ष भन्ने बित्तिकै कर्मचारीलाई प्रदान गर्ने तलब, फाइनेन्सियल कुरा के, मोनिटरी कुरा, कर्मचारीलाई प्रदान गर्ने तलब, भत्ता बापतको रकम, उपचार खर्चको पैसा, उपचार गरिदियो भने चाहिँ त्यो गैर मौद्रिकतिर जान्छ, उपचार खर्च दियो भने चाहिँ मौद्रिकतर्फ जान्छ। बिमा, इन्सुरेन्सको व्यवस्था होइन, हेल्थ इन्सुरेन्सहरू, इन्सुरेन्सको प्रिमियम तिर्दिने कुराहरू, कम्पनी कुनै नाफा गयो अब प्राइभेटमा हुन्छ त्यो बोनस पाउने कुराहरू, यी चाहिँ के हुन्? मौद्रिक विषयहरू। फ्रिन्ज बेनिफिटहरू भन्छ, केही सुविधाहरू, खाजा खर्च, यातायात खर्च यदि दिइन्छ भने त्यो फ्रिन्ज बेनिफिट भनेर भन्छ, त्यो पनि मौद्रिक प्रोत्साहनभित्र पर्छ। मौद्रिक पक्षले कर्मचारीको दैनिक जीवनमा निर्वाहका लागि आवश्यकता पुरा गरिदिन्छ। डेली लाइफ मेन्टेन गर्नको लागि चाहिँ मौद्रिक पक्षले धेरै तलब सुविधा अरू घरबाट तिर्दियो सरकारले, यातायातको खर्च दियो, सहज भयो नि, जीवन निर्वाहका आवश्यकता पुरा गरिदिन्छ। घाँस बाँस कपास शिक्षा र स्वास्थ्य हुने खर्च र सामाजिक क्षेत्रमा हुने व्ययलाई यसले पूर्ति गर्छ। घाँस बाँस कपास शिक्षा स्वास्थ्यमा हुने जति पनि खर्च हुन्छ त्यसलाई चाहिँ नि यसले पूर्ति गरिदिन्छ। जीविका निर्वाह र आवश्यक पक्षको पूर्तिका कारण कर्मचारी मानसिक तनाव न्यून हुन्छ होइन। स्ट्रेस, कसरी खर्च चलाउने होला, कसरी फी तिर्ने होला, कसरी बच्चाको फी तिर्ने होला, यो सारा एउटा स्ट्रेस भइरहेको हुन्छ पारिवारिक र पर्सनल, त्यसलाई चाहिँ न्यून गरिदिन्छ। त्यो खर्चको पाटोको स्ट्रेसलाई न्यून गरिदिन्छ। पारिवारिक समस्या समाधान गर्न मद्दत पुग्छ। स्वास्थ्य र शिक्षाको सुनिश्चितता कायम हुन्छ होइन, त्यसमा खर्च गर्न सकिन्छ। मूलत कर्मचारी आफ्नो व्यवसाय कार्य गर्न तयार हुन्छ, प्रिपेयर हुन्छ। अब किनकि त्यो स्ट्रेसलेस भइसकेपछि ऊ आफ्नो व्यावसायिक काममा, आफ्नो जागिरमा, आफ्नो पेसामा क्रियाशील हुन्छ र कार्य सम्पादन बेटर हुन्छ। सामाजिक मनोवेत्ता अब्राहम मास्लोले आफ्नो सिद्धान्त हायरार्की अफ निड्समा, हायरार्की अफ निड्स थ्योरी तपाईँहरूले पढ्नु नै भएको होला अब्राहम मास्लोको। उनले के भन्यो भने सुरुमा उनले के भने, सुरुमा त मान्छेलाई चाहिँ सामान्य खान बस्न होइन, एकदमै फिजिकल निडको कुरा गरेका छन्। बस्न खान चाहियो, त्यसको लागि पैसै चाहियो, अनि सेक्युरिटी चाहियो। सेक्युरिटी भइसकेपछि सोसल रिलेसनसिप पनि चाहियो। सोसल रिलेसनसिप भइसकेपछि स्टिम, अरूले सम्मान गरिदिनु भन्ने चाहियो। त्यसपछि सेल्फ एक्चुअलाइजेसनको अवस्थामा पूर्ण सन्तुष्टिको स्थिति हुन्छ भनेर भने होइन। त्यसैले त्यो सुरुवातमा घाँस बाँस कपास भनेको एकदम लोवर लेभलको चाहिँ नि मोटिभेसनल फोर्स हो होइन, सुरुवातको त्यसले इनिसिएट गर्छ। घाँस बाँस कपासको आवश्यकता पुरा गर्ने भएकोले केही हदसम्म उत्प्रेरित हुने जनाएका छन्। मोनिटरी फ्याक्टरले पनि मान्छेका घाँस बाँस कपासका आवश्यकताहरू, बेसिक निडहरूलाई फुलफिल गरिदिन्छ। त्यसैले कर्मचारी, कामदारहरू कर्मचारीकै कुरा गरेर हाम्रोमा मोटिभेट हुन्छन्। यसरी हर्जबर्ग ड्युअल फ्याक्टर थ्योरी भन्ने छ। त्यसमा उनले दुईवटा फ्याक्टरहरू देखाएका छन्, एउटा हाइजिन फ्याक्टर, अर्को मोटिभेसनल फ्याक्टर भन्छ। हाइजिन फ्याक्टरमा चाहिँ नि उनले निराशा रोक्ने तत्त्वको रूपमा मौद्रिक कुराहरूलाई भनेका छन्। हाइजिन फ्याक्टरमा चाहिँ राम्रो बेटर पे, बेटर अलाउन्सेस, बिमा सुविधाहरू, उपचार सम्बन्धी खर्चहरू होइन, उसले पाउने विभिन्न किसिमका फ्रिन्ज बेनिफिटहरू, त्यस्तो कुराहरू हाइजिन फ्याक्टर हो। हाइजिन फ्याक्टरले मोटिभेट गराइहाल्दैन, तर फ्रस्ट्रेसनलाई रोक्छ। एउटा माइनसको अवस्थाबाट जिरोमा ल्याउँछ कि माइनसको अवस्था फ्रस्ट्रेसन हुँदै जाँदा माइनस हुन्छ, अनि जिरोको लेभलमा ल्याउँछ, अनि अरू मोटिभेसन फ्याक्टरहरू गैर मौद्रिक तत्त्वहरूले अप गराउँछन् त्यसलाई होइन, अपवार्डतर्फ जान्छ। त्यसैले मौद्रिक तत्त्वहरूले निराशालाई रोक्ने गर्छन् र मोटिभेसनतर्फको यात्रालाई सहज बनाउँछ भनेर हर्जबर्गले भनेका छन्। यसरी मौद्रिक पक्ष पनि महत्त्वपूर्ण हुने रहेछ उत्प्रेरणाको लागि। गैर मौद्रिक पक्षमा यस अन्तर्गत कर्मचारीको वृद्धि विकास, करियर डेभलपमेन्ट, निर्णयमा सहभागी हुने, समूहगत कार्य, टिमवर्कमा संलग्नता, कार्य वातावरण उचित किसिमको बेटर वर्क इन्भाइरोमेन्ट, कर्मचारी बीचको आपसी सम्बन्ध, रिलेसनसिप, सोसलाइजेसनको कुरा, नेतृत्वसँगको समझदारी होइन, एक किसिमको नेतृत्वसँग चाहिँ अन्डरस्ट्यान्डिङ बिल्डअप भएको, नेताले पनि ट्रस्ट गर्ने, आफूभन्दा माथिकोले ट्रस्ट गर्ने, आफूले पनि उनीहरूलाई रेस्पेक्ट गर्ने, उनीहरूले भनेको निर्देशनलाई पालना गर्ने, त्यो एउटा अन्डरस्ट्यान्डिङ डेभलप हुने अवस्था नै के हो, गैर मौद्रिक पक्षको महत्त्वपूर्ण पाटो हो। यसले चाहिँ कर्मचारीलाई यो संस्था मेरो, यो अर्गनाइजेसन मेरो, यो व्यवस्थापन मेरो, म पनि यहाँको केही जिम्मेवार व्यक्ति हुँ, मेरो पनि रोल छ भन्ने कुराको अनुभूति गर्छ। त्यो फिलिङले के हुन्छ, ऊ मोटिभेसन हुन्छ, ओहो मैले त गर्नुपर्ने रहेछ काम थप भन्ने मोटिभेटेड हुन्छ। गैर मौद्रिक पक्षले कर्मचारीमा सङ्गठन वा संस्थाप्रतिको स्वामित्व भाव, ओनरसिप बढाउँछ होइन, यो सङ्गठनमा मलाई पनि रोल दिएको छ। ऊ एउटा स्टेक होल्डर जस्तो हुन्छ, सेयर होल्डर जस्तो हुन्छ अर्गनाइजेसनको, आफ्नो महत्त्व र भूमिका रहेको महसुस गर्छ। फलतः कर्मचारीमा कामप्रति लगाव, झुकाव, प्रतिबद्ध बढाउँछ होइन। कामप्रति जति काम गर्यो त्यति राम्रो, यो अर्गनाइजेसन राम्रो हुन्छ, यसमा मैले योगदान गर्नुपर्छ भन्ने अनुभूति गर्छ। समग्रमा कर्मचारी आफ्नो महत्त्व पुर्याउँछ नन मोनिटरी फ्याक्टरले। सोसलाइजेसन भयो भनेदेखि, सम्बन्धहरू राम्रा भयो भनेदेखि ऊ मोटिभेट हुन्छ। टिमवर्कहरू भयो भनेदेखि के हुन्छ भने टिममा ऊ आफ्नो क्षमता चाहिँ बढी प्रदर्शन गर्न खोज्छ टिममा होइन, आफ्ना बढी अध्ययन गर्छ, बढी खुबी प्रस्तुत गर्न खोज्छ, बढी इनोभेटिभ हुन्छ, बढी आइडिया सेयरिङ गर्छ, त्यसले ऊ मोटिभेट हुन्छ, राम्रो त्यसको रिजल्ट निस्किन्छ होइन। अर्गनाइजेसनका प्रब्लमहरू सल्भ गर्नको लागि मद्दत पुर्याउँछ। त्यसैले सोसलाइजेसन अथवा सामाजिक सम्बन्ध, समाजमा भन्दा सामाजिक सम्बन्ध, मान्छे सामाजिक सम्बन्धमा रहन चाहन्छ, अर्गनाइजेसनमा अरू कर्मचारीसँगको सम्बन्ध हुन्छ। अनि समान स्टिम, अरूले मानिदिउन्, अलि हायर पोस्टमा पुग्न पाइयोस्, अरूले रिगार्ड गरून्, अरूको सुपरभाइजर लिडर हुन पाऊँ, कुनै ब्रान्च म्यानेजर हुन पाऊँ, कुनै डिभिजन चिफ हुन पाऊँ भन्ने हुन्छ अरे। त्यो अनर खोज्छ उसले, स्टिम खोज्छ। त्यो पनि पुरा भयो भने के हुन्छ, ऊ बढी मोटिभेटेड हुन्छ, बढी काम गर्छ, बढी पर्फर्मेन्स सो गर्छ। त्यसैले मास्लोले भनेको रिलेसनसिप र स्टिम जस्तो सेल्फ एक्चुअलाइजेसन भनेको कुरा त युटोपिया हो, परिकल्पना हो, पूर्ण सन्तुष्टिको अवस्था कहिले आउँदैन भनेर फेरि उनले भनेका छन् होइन। त्यसले गर्दाखेरि त्यो एउटा परिकल्पना हो, सबै कुराहरू होस् भन्ने कुरा त त्यो नहुन सक्छ। जे होस्, सम्बन्ध र सम्बन्ध र सम्मानले पनि मोटिभेट गराउँछ। हर्जबर्गले पनि हाइजिन फ्याक्टर चाहिँ मोनिटरी र मोटिभेसनल फ्याक्टर भनेको चाहिँ नन मोनिटरी कुराहरू हुन्। हर्जबर्गले यसमा सुपरभाइजरसँगको सम्बन्ध, व्यक्तिलाई उपयुक्त काम दिने कुराहरू गरेका छन्, टिमवर्कको कुरा गरेका छन् त्यहाँनिर होइन, ग्रुप वर्कको कुराहरू गरेका छन्, यसले र निर्णयमा सहभागिताको कुराहरू गरेका छन्, पार्टिसिपेटरी म्यानेजमेन्टको कुरा। यसो भयो भनेदेखि चाहिँ बढी मोटिभेट हुन्छ है भन्ने कुरा गरेको छ। हामीले त्यो सिद्धान्तलाई टाइप गरेर चाहिँ यहाँनिर दिने हो। यसरी उत्प्रेरणाको लागि मौद्रिक र गैर मौद्रिक दुवै पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। दुईटै पक्षले कर्मचारीलाई उत्प्रेरित गर्नको लागि भूमिका निर्वाह गरेका हुँदो रहेछन्। देखि म यो सकिहाल्छु अनि तपाईँको क्वेसनको एन्सर गर्छु। नेपालको सार्वजनिक व्यवस्थापनमा मौद्रिक र गैर मौद्रिक पक्ष कस्तो किसिमको रहेको छ? दोस्रो पार्ट हो क्वेसनको, दोस्रो पार्ट होइन। मोनिटरी फ्याक्टर के छ त नेपालको सार्वजनिक प्रशासनमा? नेपालको सार्वजनिक व्यवस्थापनमा कर्मचारीको तलब, भत्ता, आर्थिक सुविधा अलिक न्यून छ, थोरै तलब छ, सुविधाहरू कम छन्, भत्ताहरू त छैन भने हुन्छ, एउटा महँगी भत्ता दिएको छ। संसारमै कम तलब पाउने मध्ये पर्छन् नेपालका कर्मचारीहरू। लो पे होइन, लो पे छ, थोरै तलब पाउनेमा पर्छन्। केही सार्वजनिक संस्थाका कर्मचारीलाई भत्ता, बोनस र अन्य आर्थिक सुविधा बढी दिए। सार्वजनिक संस्थानतिर चाहिँ भत्ता सुविधाहरू बढी छ, तर निजामती सेवा र अधिकांश संस्थानमा यो न्यून छ। निजामती सेवा र अधिकांश सामान्य किसिमका संस्था, अब राष्ट्र ब्याङ्कमा बढी होला, नेपाल टेलिकममा बढी होला, समग्र नेपालको सार्वजनिक व्यवस्थान भनेपछि संस्थानहरूको पनि कुरा आउँछ होला, कर्मचारी सञ्चय कोषमा होला, तर सामान्य अरू संस्थानहरूमा त फेरि कम छ, त्यो स्थिति देखिन्छ। मौद्रिक प्रोत्साहन कम भयो भने निरन्तर कन्टिन्यू। गभर्मेन्टमा चाहिँ के हुन्छ, मौद्रिक प्रोत्साहन थोरै भए पनि सानो खोला जस्तो बगिरहने कन्टिन्यू हुन्छ र प्रेडिक्टेबल, अनुमानयोग्य, मेरो तलब कति कति आउँछ भन्ने कुरा सुनिश्चित हुन्छ। सेवानिवृत्त पछि उपदान पेन्सनको कारण जीविका निर्वाहमा सहजता छ होइन। पेन्सन आउँछ भविष्यमा, पेन्सन त पकाउनु पर्छ, पेन्सनमा दखल नपरोस् होइन, यस्तो हुन्छ। त्यसैले पेन्सन उपदान पाउने आशाले पनि मान्छे राम्रो काम गरिरहन्छ, प्रेरित भएको हुन्छ। सरकारी सेवाप्रति खास गरेर बढी एट्र्याक्सन हुनु पछाडि सोसल पछिको चाहिँ नि सेक्युरिटीको कुरा, सोसल सेक्युरिटी। कार्य सम्पादनमा आधारित तलब लागू हुन सकेको छैन। अब यो सुरुवात भएको थियो, 8-10 वर्ष अगाडि नै धेरै निकायहरूमा पर्फर्मेन्स बेस्ड पे सिस्टमहरू लागू भएको थियो। जस्तो कि अब अर्थ मन्त्रालय अन्तर्गत ट्याक्समा चाहिँ नि यो पर्फर्मेन्स पे थियो, महालेखा परीक्षकमा थियो पर्फर्मेन्स पे सिस्टम लागू भएको थियो, राष्ट्रिय किताबखाना निजामती किताबखानामा थियो, अख्तियार अनुसन्धान आयोगमा थियो, महाधिवक्ताको कार्यालयमा थियो, थुप्रै निकायहरूमा पर्फर्मेन्स पे सिस्टमहरू लागू गरिसकेको थियो। तर कोभिड पछाडि धेरै कटौती भयो। अहिले मलाई लाग्छ अख्तियारमा मात्रै पर्फर्मेन्स पे सिस्टम लागू गरेको छ, अरू निकायहरूमा चाहिँ छैन। यसरी हामी अलिकति फेरि पछाडि फर्किएको अवस्था छ। अनि जब इन्सुरेन्सको व्यवस्था छैन नेपालमा होइन। डेभलप कन्ट्रीहरूमा चाहिँ जब इन्सुरेन्स पनि हुन्छ, जबमा हुँदाखेरि केही प्रिमियम तिर्नुपर्छ, इम्प्लोइमेन्ट फन्डमा राखिन्छ त्यसलाई, र त्यो इन्सुरेन्सबाट पछि जब नभएको अवस्थामा क्लेम गर्न पाइन्छ होइन। जब नभएको अवस्थामा खाना लाउन बस्नुको लागि सजिलो हुन्छ। तर नेपालमा जब इन्सुरेन्स छैन। यसरी मौद्रिक प्रोत्साहन न्यून रहेको तर सामान्य जीवन बेसिक लाइफको लागि चाहिँ यो ठिकै छ होइन। नर्मल किसिमको लाइफस्टाइलको लागि चाहिँ यसले कन्ट्रिब्युसन गरिराखेकै अवस्था छ। यो भयो मौद्रिक पाटो के छ भनेर। अर्को नन मोनिटरी फ्याक्टर के छ, गैर मौद्रिक पक्ष नन मोनिटरी फ्याक्टर के छ। सार्वजनिक व्यवस्थापन कर्मचारीको वृत्ति प्रणाली स्पष्ट क्लियर छ होइन, कहाँबाट कहाँ बढाउने, कसरी बढाउने, वृत्ति प्रणाली पनि स्पष्ट छ। तालिम कहिले पाउने, इन सर्भिस ट्रेनिङहरू छन्, प्री सर्भिस ट्रेनिङहरू छन्, ट्रेनिङको कुराहरू छ। अनि पदस्थापन कसरी हुन्छ, सरुवाको व्यवस्था के छ, त्यो क्ल्यारिटी छ। सेवा क्षेत्र व्यापक रहेको छ भने सक्षम कर्मचारीका लागि वृत्ति विकास, तालिम, अध्ययनका अवसरहरू पर्याप्त छ। सेवा क्षेत्र त ब्रोडर छ, देशभरि जहाँ गएर पनि सेवा गर्न सकिन्छ। अझ प्रशासन सेवामा भयो भने त जहाँ पनि जान पाइन्छ। अन्तर्राष्ट्रिय अब कूटनैतिक सेवामा जानुभयो भने विदेशमा गएर पनि सेवा गर्ने पाउने पर्ने ब्रोडर छ, जनतासँग सम्बन्ध राख्ने धेरै क्षेत्रहरू छ। र त्यसै गरी नागरिक सेवाका विविध क्षेत्रहरू छन्, विविध किसिमका सेवाहरू दिनुपर्ने ठाउँहरू छन्, धेरै ज्ञान र अनुभव हासिल गर्ने अवसर रहेका छन्। नेतृत्व क्षमता विकासको अपर्च्युनिटी छ, आफूले पर्फर्मेन्स सो गर्न सक्नुपर्छ, कुनै इनोभेटिभ कामहरू गर्ने अपर्च्युनिटीहरू पनि छन्, कुनै ठाउँमा रिप्रेजेन्टेसन गर्ने अधिकार अवसर पनि छन्। माथिल्लो पोस्टमा जाँदाखेरि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेगोसिएसन गर्ने अपर्च्युनिटीहरू छन् होइन, कुनै विवादको समाधान गर्न पाउने अपर्च्युनिटीहरू छ। त्यसैले नेतृत्व क्षमता विकासको अवसर छ। निर्णय प्रक्रियामा सहभागितालाई अवलम्बन गर्न थालिएको छ, अलिकति डिसिजन मेकिङ प्रोसेस पनि मोर पार्टिसिपेटिभ हुँदै गएको छ। विभिन्न निकायहरूमा चाहिँ समूहहरू बनाउने, कुनै समस्या समाधान गर्नको लागि, कुनै विषयमा अध्ययन गर्नको लागि टिम बनाउने चलन बढेर गएको छ। समूहगत कार्यलाई पछिल्लो समय महत्त्व दिन थालिएको छ। कार्य वातावरण ठिकै छ, ज्यादै वर्स पनि होइन, अलिकति नराम्रो पनि होइन, धेरै बेटर पनि छैन। स्थानीय तह र केही प्रदेशमा भने कर्मचारीहरूको कार्य वातावरण उचित नभएको, काम गर्न असहज भएको गुनासोहरू आउने गर्छन्। खास गरी स्थानीय तहहरूमा अलिकति रिस्क छ भन्ने कर्मचारीहरूको गुनासो छ। इलेक्टेड रिप्रेजेन्टेटिभहरूले चाहिँ छिटो यो काम गर भन्ने, तर नियम कानुन प्रक्रिया पद्धति अनुसार गर्न नमिल्ने, यसले गर्दा विवाद हुने यस्तो किसिमको अवस्था छ भन्ने कर्मचारीहरूको भनाइ स्थानीय तहमा रहनेहरूको यो गुनासो छ र यथार्थता पनि हो। यसरी गैर मौद्रिक पक्ष को पनि हामीले समीक्षा गऱ्यौँ होइन। सङ्घीय निजामती सेवामा श्रेणीगत पद्धति रहेको र वृत्तिमा साँघुरो रहेको कारण धेरै वर्षमा एकै पदमा रहनुपर्ने बाध्यताले कर्मचारी निराशा होइन। अहिलेसम्म त अब तहगतमा जाला, अहिलेसम्म त श्रेणीगत पद्धति नै हो। समायोजन भएर गएका कर्मचारीहरू पनि फ्रस्ट्रेट छन् होइन। वृत्ति मार्ग चाहिँ नै अलिकति साँघुरो भयो, श्रेणीहरू थोरै भए, अधिकृत उपसचिव, सहसचिव, सचिव चारवटा मात्रै हुँदाखेरि त त्यो सिँढीहरू लेयर कम भएको कारणले गर्दाखेरि एउटै सिँढीमा चाहिँ धेरै वर्ष वेट गर्नुपर्ने भयो कि। जस्तै इन्डियाको हेर्ने भने त्यहाँ चाहिँ 10-11वटा स्टेपहरू हुन्छ, अनि त्यसपछि 3-4-5 वर्षमा प्रमोसन हुने अपर्च्युनिटी चाहिँ पाउँछ। अब हाम्रोमा चाहिँ जाम भएर बस्ने र त्यसको लागि तहगत पद्धति आवश्यक हुन्छ। पेसागत दक्षता अभिवृद्धिका लागि नभई बढुवाका लागि मात्र तालिम, ट्रेनिङ भनेको चाहिँ प्रमोसन बेस छ, त्यो होइन। पेसागत क्षमता अभिवृद्धि गर्नको लागि ट्रेनिङ पर्ने। कार्य सम्पादन मूल्याङ्कन औपचारिकतामा सीमित हुँदा बेटर पर्फर्मेन्स भएका कर्मचारीहरू प्रोत्साहित हुन सकेका छैन। कार्य सम्पादन मूल्याङ्कन के हो? मोर फर्मल हो, खालि बढुवाको लागि सबैले 100 पाउने, 100% पाउने, 40मा 40 पाउने, अर्गनाइजेसनको रिजल्ट आउटकम चाहिँ 40-50% मात्रै हुने, त्यो अर्गनाइजेसनका सबै कर्मचारीले 100% मार्क पाउने, त्यो मिलेकै छैन कि अवैज्ञानिक रहेको छ। त्यसो हुँदा के हुन्छ भने बेटर पर्फर्मेन्स भएका कर्मचारी चाहिँ फ्रस्ट्रेट हुन्छन् कि जसले पनि 100 मार्क 100% पाउने भए के अर्थको काम गर्नु नभएको भन्ने। यसरी नेपालको सार्वजनिक व्यवस्थामा गैर मौद्रिक प्रोत्साहन सामान्य स्तरको रहेको देखिन्छ, दुइटै मोडरेट किसिमको रहेको देखिन्छ र अलिकति मोनिटरी पार्टलाई बढाउनु पर्ने जरुरी छ भने कर्मचारीको वृत्ति विकासलाई अभिवृद्धि गर्नुपर्ने अपर्च्युनिटीहरू चाहिँ अलिकति त्यसको एभिन्युज खोल्नुपर्ने, ढोकाहरू खोल्नुपर्ने आवश्यकता रहेको छ। यति कुराहरू नै हामीले लेख्दाखेरि पर्याप्त हुन्छ मेरो विचारमा।